एलएलबी गरेर वकिल साहब पनि हो। त्यसपछि जागिरको दौरानमा चाहिँ संयुक्त राष्ट्रसङ्घको मिसनमा 2 वर्ष जति चाहिँ मैले बाहिर सेवा गर्ने अवसर पाएँ। विशेष गरी अपराध अनुसन्धान का क्षेत्रमा चाहिँ म चाहिँ इन्सपेक्टर हुँदाखेरि मुद्दा शाखातिर बसेर कामहरू गरेँ। डिएसपी हुँदाखेरि पनि अब अपराध अनुसन्धानलाई राम्रोसँग नै हेऱ्यो। गर्दै गर्दै अहिले एसपी भइसकेपछि 3टा जिल्लापछि म यहाँ चाहिँ सेकेन्ड म्यानको रूपमा चाहिँ जिल्ला प्रहरी परिसरमा कार्यरत छु। मैले सामान्य मेरो परिचय मैले जाहेर गरेँ। अब अलिकति हल्ला गऱ्यो भने सुन्दै सुनिँदैन, यस्तो छ ठाउँ, बिस्तारै अब जानेर बुझिँदैन, यसो सङ्केत गर्नु होला। सङ्केत गरेको भएर म तपाईँहरूको जवाफ चाहिँ दिनेछु। र आज यो बोधिचर्या नेपालद्वारा आयोजित यो कार्यक्रम अभिमुखीकरण कार्यक्रममा उपस्थित हुनुभएका बोधिचर्या नेपालसँग सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यूहरू, आयोजक सहयोगी संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू र आज सहभागी हुनुभएका आदरणीय दिदीभाइ तथा दाजुबहिनीहरू, वास्तवमा आज मलाई दिनुभएको टपिक अपराधको कारण, अपराध भनेको के हो, के कारणले अपराध हुन्छ र अपराध घटाउनलाई के गर्न सकिन्छ, अपराधको कम गर्नलाई के गर्न सकिन्छ भन्ने सम्बन्धमा मलाई टपिक दिनुभएको छ। यही टपिकभित्र बसेर म तपाईँहरूसँग चाहिँ छलफल गर्नेछु। मैले यति मात्रै राखेँ। आजको यस छलफलको उद्देश्य चाहिँ तपाईँहरूले चाहिँ अपराधको विषयमा चाहिँ जानकारी पाउनुहुनेछ। अपराधका कारणहरूको विषयमा तपाईँलाई भन्छु र अपराध रोकथाममा प्रहरीको भूमिका के के हुन्छ, समाजको भूमिका के के हुन्छ, समाज र प्रहरी मिलेर कसरी अपराध चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी गराउनेछु। र अन्तिममा हामी चाहिँ डिस्कसन छलफल गर्नेछौँ। र अपराध भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? अपराध भनेको के हो, के होला? हजुर, त्यो चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने, बलात्कार गर्ने, रेप गर्ने, हत्या गर्ने, अपराध ठगी गर्ने, साइबर क्राइम गर्ने, यी सबै अपराध हुन् होइन। एक भाषामा भन्नुपर्दाखेरि कानुनले नगर्नु भनेको चाहिँ गर्ने र कानुनले गर्नु भएर भनेकोलाई नगर्नेलाई चाहिँ अपराध भनिन्छ। जुन कुरा चाहिँ कानुनले वर्जित गरेको छ, त्यो कानुनले गरेको वर्जित गरेका कुराहरूलाई जसले गर्छ त्यसले चाहिँ अपराध गर्छ। र कानुनले नगर्नु भनेकोलाई जसले गर्छ त्यो अपराध हो र कानुनले गर्नु भनेको चिज नगर्नेलाई पनि अपराध भनिन्छ। जस्तो कानुनले गाई मार्नु हुँदैन भनेर भन्यो भने गाई मार्नु अपराध हो। अनि गाईको संरक्षण गर्नुपर्छ भनेर कानुनले भन्यो भने गाई मार्नु अपराध हो। अनि त्यस्तै अन्य विभिन्न किसिमका अपराधहरू छन्, विभिन्न प्रकारका अपराधहरू छन्। कानुनले गर भनेको गर्ने, नगर भनेको नगर्ने चाहिँ अपराध हो। कानुनको बर्खिलाप गर्ने काम चाहिँ अपराध हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अपराध कति किसिमका हुन्छन् त? धेरै किसिमका अपराध हुन्छ। हामीले लिएका नाम लिएका अपराधहरू सबै अपराध हुन्। यसरी हेर्दाखेरि चाहिँ अपराध चाहिँ विशेष गरी अपराध दुई किसिमका हुन्छ, एउटा देवानी किसिमको अपराध, एउटा फौजदारी किसिमको अपराध। जुन चाहिँ प्रहरीले अनुसन्धान गर्छ, जुन मान्छेको जिउ ज्यान प्रतिष्ठा इज्जत पैसा ठगी आदि ती रिलेटेड साइबर क्राइम रिलेटेड अपराधहरू जो प्रहरीले अनुसन्धान गर्छ ती अपराधहरू चाहिँ फौजदारी अपराध भन्छौँ हामी। फौजदारी अपराध चाहिँ प्रहरीमा दर्ता हुन्छन्। अहिले हामीले भनेका थियौँ रेप, कुटपिट, बलात्कार, हत्या, हिंसा, त्यसपछि चाहिँ ठगी, ब्याङ्किङ कसुर, साइबर अपराध देखि लिएर स्क्यामहरू आदि इत्यादि सबै अपराधहरू चाहिँ के हुन् त? यी फौजदारी अपराधहरू हुन्। यी अपराधहरू प्रहरीले दर्ता गर्छ, पहिला थुन्छ अनि सुन्छ। कुरा बुझ्नु भएन? पहिला थुन्ने, थुनेर अनुसन्धान गर्ने अनि अदालतले बल्ल गएर सुन्ने। यो अपराधलाई फौजदारी अपराध भन्छ। फौजदारी अपराधको किसिमका विषय मैले तपाईँलाई सामान्य भनिहालेँ। अब अर्को अपराध हुन्छ देवानी प्रकृतिको अपराध, जो मान्छेको चाहिँ केसँग सवाल हुन्छ त? मान्छेको धन सम्पत्तिसँग सवाल हुन्छ, जग्गा जमिनसँग सवाल हुन्छ, मान्छेको चाहिँ अलिअलि इज्जत प्रतिष्ठासँग सवाल हुन्छ। यस्ता किसिमका जस्तो व्यक्तिगत ठगीका कुराहरू भए, जग्गा मिच्ने कुराहरू भए, करार ब्रेक गर्ने कुराहरू भए, त्यसपछि जग्गा जमिन सम्पत्तिका कुराहरू भए, अंशभण्डाका कुराहरू भए, जुन केसहरू चाहिँ देवानी प्रकृतिका मुद्दा हुन्छन्, यस्ता मुद्दाहरू प्रहरीले हेर्दैन। तपाईँले कहिलेकाहीँ हेरेको देख्नुहुन्छ, त्यो हेरेर देख्ने भनेको के तपाईँ निवेदनको रूपमा ल्याउनुहुन्छ, शान्ति सुरक्षा गर्नु पऱ्यो भनेर लिएर आउनुहुन्छ, दुई पक्ष लिएर आएर छलफल गर्दै गर्दाखेरि त्यो प्रहरीले हेरेको जस्तो देखिन्छ। त्यसमा मुद्दा दर्ता हुन्न, छलफल हुन्छ, एउटा सम्झौता हुन्छ, सम्झौता हुन्छ, दुईटै पक्ष पालन गर्न मन्जुर हुन्छ, अनि त्यसलाई कार्यान्वयनमा लिएर गइन्छ। त्यो चाहिँ देवानी प्रकृतिको मुद्दा हो। त्यो वकिल मार्फत अदालतमा दर्ता हुन्छ, अदालतमा फिराद पत्र दर्ता हुन्छ, अदालतले पहिला सुन्छ अनि त्यसपछि थुन्छ। अहिले मैले भने फौजदारी मुद्दामा थुनेर सुन्ने, देवानी मुद्दामा सुनेर थुन्ने। यसरी देवानी र फौजदारी अलिकति धेरै फरक हुन्छ। पक्राउ पुर्जी आयो, पक्राउ पुर्जी आयो भन्छौँ नि हामी। अदालतले पक्राउ पुर्जी प्रहरीले मागेपछि दिन्छ। प्रहरीले मागेपछि दिने पक्राउ पुर्जीहरू चाहिँ फौजदारी कसुरमा हुन्। अदालतमा जाए किराँत परिसकेपछि अदालतले अनुसन्धान गर्दै गर्दाखेरि आएन भने अदालतले फेरि चाहिँ उसले छुट्टै चाहिँ त्यसलाई चाहिँ पुर्जीहरू जारी गर्छ। त्यो देवानी प्रकृतिको मुद्दामा पनि हुन्छ, त्यसरी अनुसन्धान हुन्छ। र अब हामी चाहिँ अर्को चाहिँ एउटा व्यक्ति विरुद्धको अपराध हुन्छ, अर्को सम्पत्ति विरुद्धको अपराध पनि हुन्छ। व्यक्तिको शरीरसँग रिलेटेड काटमार गर्ने, खुट्टा भाँचिदिने, हात भाँचिदिने, आँखा फोडिदिने, त्यसपछि महिलाहरूमाथि हातपात गर्ने, महिलाहरूमाथि अश्लील व्यवहारहरू गर्ने, रेप गर्ने, बलात्कार गर्ने, त्यहाँदेखि अपहरण गर्ने, थुन्ने, थुनेर राख्ने आदि इत्यादि कुराहरू सबै चाहिँ व्यक्तिका सम्बन्धी अपराध हुन् भने खाना लाउन नदिने, माना चामल नभर्ने, अंश नदिने, नागरिकता नबनाइदिने, जन्मदर्ता नगरिदिने, बच्चाको बिहा गरेर बिहा दर्ता नगरिदिने आदि इत्यादि कुराहरू के हुन्छ मान्छेका चाहिँ ती सम्पत्ति विरुद्धका अपराध र अरू पारिवारिक विवरणहरूका कुराहरू भए। अर्को चाहिँ साइबर अपराध भन्छौँ नि अहिले हामीले। साइबर अपराध भनेको के हो भने विद्युतीय अपराध भन्छ यसलाई, साइबरलाई। विद्युतीय अपराध भनेको त्यो बत्ती बल्ने चिजहरू, इलेक्ट्रिकबाट चल्ने, ब्याट्रीबाट चल्ने चिजहरूबाट हुने अपराधहरूलाई चाहिँ हामीले के भन्छ साइबर अपराध भन्छौँ। मोबाइलबाट अपराध हुन्छ, टिभीहरूबाट हुन्छ, स्क्रिनहरू अन्य ऊबाट हुन्छ, तपाईँको ल्यापटपहरूबाट हुन्छ, विभिन्न सोसियल मिडियाहरूबाट हुन्छ, फेसबुकबाट हुन्छ, टिकटकबाट हुन्छ, युट्युबबाट हुन्छ, भाइबरबाट हुन्छ, म्यासेजबाट हुन्छ, फोनबाट हुन्छ आदि इत्यादिको अपराधहरू चाहिँ के हुन्छ साइबर अपराधहरू हुन्छ। अर्को एउटा अपराध छ, त्यो अपराध भनेको स्वयं पीडित अपराध। स्वयं पीडित अपराध भनेको मान्छेले आफैले आफैलाई अपराध गर्ने। त्यो के के हुन्छ भन्दाखेरि लागु औषध खाने, लागु औषध सेवन गर्ने चाहिँ स्वयं पीडित अपराध हो। मान्छेले आफैमाथि अपराध गरेर हुन्छ, झुन्डेर मर्ने, आत्महत्या कुराहरू छन्। यी अपराध त स्वपीडित अपराध हुन्, आफै पीडित हुने यस्ता अपराधहरू चाहिँ धेरै देखिन्छ। अहिले जिल्ला प्रहरी कार्यालयमा आएका केसहरू हेर्दाखेरि सबभन्दा बढी देखिएको अपराध भनेको अहिले सबभन्दा ठुलो अपराध चाहिँ लागु औषधको अपराध छ। जिल्ला प्रहरी कार्यालयमा अहिले 70 जना जति मान्छे थुनिया छ भित्र, हिरासतमा अनुसन्धान भइरहेको छ। त्यो मध्ये करिब करिब आधी मान्छेहरू, 50% मान्छेहरू लागु औषधसँग रिलेटेड छन्। लागु औषध सेवन गर्ने, लागु औषध चाहिँ बोकेर हिँड्ने, घरमा स्टोर गर्ने, गाडीमा लिएर हिँड्ने, खरिद बिक्री गर्ने आदि आदि अपराधहरू चाहिँ लागु औषधसँग रिलेटेड अपराधहरू सबभन्दा धेरै छन्। तपाईँका छोराछोरीहरू भए, भाइ बहिनीहरू भए आदि इत्यादि व्यक्तिहरू चाहिँ लागु औषध सेवन गर्ने, बिक्री वितरण गर्ने, ओसार पोसार गर्ने र भण्डारण गर्ने, यो सबै कुराहरू चाहिँ गर्ने अपराधहरू चाहिँ लागु औषध विरुद्धका अपराधहरू हुन्छन्। तपाईँहरू एकदम हामी जरुरी के छ भन्दाखेरि हामी विशेष गरी यहाँ आमा गुरुको मान्छेहरू हामी धेरै छौँ। हाम्रा बच्चाहरूले कस्तो बिहेभ गरिरहेका छन्, उनीहरूको स्वभावमा कति परिवर्तन आएको छ, एक्लै एक्लै बसिराखेका छ कि ग्रुपमा बसिराखेका छ कि कहाँ जान्छ भनेर अर्कै ठाउँमा गएको छ कि, पकेटहरू त्यो कपडा सपडा धुँदाखेरि पकेट सुँघ्यो भने पनि थाहा हुन्छ, पकेटमा गाँजा साँजा बस्नु आउँछ कि, चरेस सरेस गनाउँछ कि, ट्याब्लेटको खोलहरू भेटिन्छ कि, उनीहरूको सिरानी मुनितिर हेर्नु पऱ्यो। यस्तो यो अपराध हेऱ्यो भने चाहिँ के हो, लागु औषध खाएको उसको बिहेबाट पनि थाहा हुन्छ, उसको आचरणबाट पनि थाहा हुन्छ, उसको पहिला पहिला गर्ने बानी र पछिको बानी चाहिँ चेन्ज आउँछ। यो चेन्ज गर्ने बानीबाट पनि थाहा हुन्छ, उसमा शरीरमा दुर्गन्ध आउन सुरु गर्छ, सासहरूबाट पनि थाहा हुन्छ, यो हात सुँघेर पनि कतिपय कुराहरू थाहा हुन्छन्। यस्ता कुराहरू चाहिँ लागु औषध सेवन गऱ्यो भने थाहा हुन्छ। सबभन्दा ठुलो अपराध भनेको लागु औषधको अपराधहरू एकदम धेरै बढिरहेको छ। यो लागु औषधको अपराधभित्र अरू अपराध लुकेका छन्। फेरि कस्तो हुन्छ भन्दाखेरि मान्छेले रेप कहिले गरिरहेको छ भन्दाखेरि लागु औषध सेवन गरेर रेप गरिरहेको छ। मान्छेको त यो सोच्ने शक्ति चाहिँ परिवर्तन हुन्छ, मान्छेको चाहिँ पहिलाको दिमाग चाहिँ चेन्ज हुन्छ, मान्छे एकदम चाहिँ उत्साहित हुन्छ, मान्छे एकदम के अरे इनर्जेटिक हुन्छ। त्यसपछि मान्छेले अपराध गर्छ। लागु औषध सेवन गरेको आधारमा सडक दुर्घटना हुन्छ, लागु औषध सेवन गरेर सडक दुर्घटना हुन्छ, रेप हुन्छ, लागु औषध सेवन गरेर रेप गर्न जान्छ। पहिला पहिला सुनिन्थ्यो नि माओवादी इन्सर्जेन्सीको बेलामा युद्धमा जानभन्दा पहिला रक्सी खुवाएर पठाउँछ अरे भन्थे, ट्याब्लेट खुवाएर पठाउँछ अरे भन्थे, कति इन्जेक्सन लिएर पठाउँछ अरे पनि भन्थे। त्यो भएर के भने मान्छे उत्तेजित गर्छ, उत्तेजित गरेपछि मान्छेले अपराध गर्छ। त्यो भएर धेरै श्रीमानले श्रीमती माथि गर्ने अपराध, परिवारभित्र हुने अपराध सबै लागु औषधको कारणले धेरै अपराधहरू भइरहेका छन्। त्यो भएर लागु औषध सबभन्दा ठुलो भाइरसको रूपमा चाहिँ हाम्रो समाजमा देखिरहेका छ। हामीहरूले चाहिँ लागु औषधको विषयमा एकछिन हल्ला नगर्नु है, सानो हल्ला पनि ठुलो भइहाल्छ यहाँ त। त्यो भएर भने त्यो भएर यस्ता लागु औषधको अपराधहरूलाई अलिक धेरै चाहिँ हामी सेन्सिटिभ भएर हेर्नुपर्ने स्थिति छ। मैले पहिला यो सातो बाटो बस्दाखेरि एउटा कलेजमा हामीले कलेजको सरसँग सल्लाह गरेर, त्यो पनि इन्जिनियरिङ कलेज थियो, इन्जिनियरिङ कलेजमा चाहिँ सर आज चाहिँ विद्यार्थीलाई चेक गरौँ गेटमा, हुन्छ सर भएर सरको पर्मिसन लिएर विद्यार्थीको त्यहाँको लिडरहरूको पर्मिसन लिएर हामीले एक दिन चेक गरेका थियौँ। चेक गर्दाखेरि करिब करिब 60% विद्यार्थीको पकेटबाट हामीले यति यति मात्रामा कसैमा ट्याब्लेट कसैमा गाँजा फेला पारेका थियौँ। भनेपछि हाम्रो बालबच्चाहरू यसरी चाहिँ लागु औषधतिर आकर्षित भइरहेको छ। यो चाहिँ अभिभावकको उत्तरदायित्व, समाजको उत्तरदायित्वलाई सम्झेर हामीले यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हाम्रो कस्तो नेचर छ भने मेरो छोराले खाँदैन क्या, छिमेकीले खाए खाओस् भन्ने हाम्रो नेचर छ। त्यो हुनु हुँदैन, त्यो रोग सर्छ, त्यो रोग सर्छ, छिमेकीको छोराबाट आफ्नैमा आइपुग्छ। छिमेकी यहाँ भएको घर झगडाले आफ्नो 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 घरमा चाहिँ डिस्टर्ब हुन्छ, भोलि ठुलो अपराध होला, रक्सी खाएर के अरे लागु औषध खाएर छिमेकीको छोराले झगडा गरेर घरमा आगो लगाइदिएला, त्यो आगो चाहिँ आफ्नो घरमा पनि सल्केर आएर चाहिँ आफ्नो घरमा पनि आगो लागि हुन्छ। कुनै अपराध गर्ला त्यहाँभित्र हत्याहरू होला, हत्या होला के होला, आएर तपाईँ घर लुकेर बस्ला अथवा केही होला, अन्त अथवा केही कुराहरू तपाईँको घरमा फालिदिएला, धेरै कुराहरू छ। यो भएर अपराधसँग बच्नलाई चाहिँ हामीले छिमेकी समाज सबैलाई चाहिँ हेर्नुपर्छ। आफू मात्रै सुरक्षित भएर हुँदैन, तपाईँले सबै यो अपराधको कारणले हामी समाज चाहिँ असुरक्षित हुन्छौँ। त्यो यसमा धेरै विचार गर्नुपर्ने कुराहरू छ। यो लागु औषधको केसमा कस्तो हुँदो रहेछ भने यो सुरुमा छिर्दा छिर्दै मान्छेलाई डाइभर्सन गर्न सकिन्छ। तपाईँ एक दुईवटा ट्याब्लेट खाएको, दुई चार सरकार चाहिँ गाँजा तानेको विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई सुरुमा थाहा पाइयो भने फर्स्ट स्टेजमा चाहिँ हामी त्यसलाई डाइभर्सन गर्न सक्छौँ, ब्याक गर्न सक्छौँ, विथड्रल गराउन सक्छौँ, त्यसले छोड्न सक्छ। त्यो बेलासम्म के हुन्छ भने त्यो व्यक्तिले लागु औषध खाइरहेको हुन्छ। जब लागु औषधले व्यक्तिलाई खान सुरु गर्छ नि, पहिला आफूले तानिन्जेल चाहिँ कन्ट्रोल गर्न सकिन्छ, लागु औषधले आफूलाई तान्न थालेपछि कन्ट्रोल हुँदैन, त्यो बेला हामी ब्याक गर्न सक्दैनौँ। एउटा मेरो आफन्तलाई अहिले मैले हस्पिटल भर्ना गराएको छु, लागु औषध खाएर के भयो भने मेरो आफ्नै आफन्त अहिले उसले के भन्छन्, सर म खाँदिनँ भन्छु, मेरो शरीरले चाहिँ माग्छ भन्छु, मतलब तानेर लान्छ अरे, म खान्न भन्छु शरीरले तानेर लान्छ त्यहाँनिर भनेर उसले आफै अहिले चाहिँ हस्पिटल बसेको छ, रिकभर फेजमा छ, त्यसपछि फेरि रिहाबमा लानुपर्ने स्थिति छ। यसरी मान्छेहरूलाई पहिला आफूले तान्ने, पछि लागु औषधले आफूलाई तान्दै जान्छ, नसाले आफूलाई तान्दै जान्छ, त्यो भएर त्यो बेलामा रिकभर गर्न सकिँदैन। हाम्रो लुकाउने चलन हुन्छ, अलिअलि खायो भने नभन्ने, समाजले थाहा पाउला बेइज्जत हुन्छ भन्ने लुकाएर राख्ने। त्यो गर्दाखेरि के हुन्छ भने पछि लुकाएर राखेर मात्रै होइन, त्यो लुकाउनै नसक्ने गरी देखिने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले त्यसमा धेरै विचार गर्नुपर्ने स्थिति छ। लागु औषध अहिले सबभन्दा ठुलो अपराधको रूपमा देखिएको छ। संसारका धेरै ठुलो ट्रान्जेक्सन चाहिँ सबभन्दा ठुलो ट्रान्जेक्सन चाहिँ लागु औषधमा हुने गरेको छ। संसारका सबभन्दा धेरै अपराध चाहिँ लागु औषधसँग रिलेटेड अपराध हुने गरेका छन्। एक नम्बरमा लागु औषध, दुई नम्बरमा हतियार वेपन छ नि, हतियार सम्बन्धी अपराधहरू, र तिन नम्बरमा मानव बेचबिखन अपराध, संसारमा देखिएका अपराधहरू। तिन नम्बरमा मानव बेचबिखन अपराध, तिन नम्बरमा लागु औषध एक नम्बर, दुई नम्बरमा चाहिँ हतियार, तिन नम्बरमा चाहिँ मानव बेचबिखनको अपराध देखिएको छ संसारमा। मान्छे सबभन्दा धेरै केले मर्छ? के दुर्घटनाबाट मर्छन् कि सुसाइडबाट मर्छन्? जस्तो मान्छे कालगतिले मर्ने एउटा कुरा भइहाल्यो, त्योभन्दा बाँकीको हकमा दुर्घटनाबाट सबभन्दा बढी मान्छे चाहिँ मर्छन्, त्यसपछि सुसाइडबाट मर्छन्। सुसाइड र दुर्घटनाको पछाडि पनि लागु औषध जोडिया हुन्छ। भनेपछि लागु औषध हाम्रो लागि कति हार्मफुल छ भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। यो मैले तपाईँलाई सामान्य राख्न चाहेँ। अर्को अहिले समाजमा देखिएको अपराधहरूमा दोस्रो अपराध के बढिरहेको छ भने साइबर अपराध, स्क्यामिङहरू, ठगीहरू गर्ने। तपाईँ जिल्ला प्रहरी कार्यालयमा आएर बस्नुभयो भने जिल्लामा आएका चाहिँ 30वटा निवेदन आएछ भने करिब करिब 25वटा निवेदन चाहिँ मलाई ठगी गर्यो, मैले अनलाइन सपिङ गरेको थिएँ मलाई खाइदियो, मेरो एकाउन्टबाट ह्याक गरेर पैसा लिएर गयो, मसँग वाट्सएपमा कुरा भएको थियो त्यसपछि मलाई ठगी गर्यो, मैले मेरो एकाउन्टबाट चाहिँ यसरी पैसा चोरी भयो। धेरै यस्तो अपराधहरू अहिले धेरै आइरहेका छ। सोसियल मिडियामा मान्छे एकदम धेरै फँसिरहेका छ, नचिनेको मान्छेलाई साथी बनाइराखेका छ, नचिनेको नम्बरबाट कुरा गरिराखेका छ, वाट्सएपमा कुरा गरिरहेको छ। वाट्सएपमा कुरा गऱ्यो भने त्यो वाट्सएपमा कुरा गरेको कुरा कहाँ बसेर गरेको संसारमा त्यो थाहा हुँदैन। नेपालको नम्बर अमेरिकामा चलिरहेको हुन्छ, अमेरिकाको नम्बर नेपालमा चलिरहेको हुन्छ।
इन्डियाको नम्बर नेपालमा चलिरहेको हुन्छ। यसरी चाहिँ वाट्सएपबाट चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ ठगी भइरहेको छ। एकदम धेरै ठुलो अपराध चाहिँ साइबर अपराध छ। यो चाहिँ त्यो कुरा तपाईँलाई अलिकति मैले राखेँ यहाँ। अस्ति चाहिँ के अरे म यहीँको उदाहरण दिन्छु, किन भन्दा म सात बाटो बसेको र यहीँसँग जोडिएको भएर। यो कसको फोन बजिरहेछ? यो चाहिँ क्यामेराको, ए सरी, यो थसीखेलमा, थसीखेल यहाँ नजिकै छ नि होइन, थसीखेलमा एकजना चाहिँ नानी हराउनु भयो, 9 क्लास पढ्ने नानी चाहिँ हराउनु भयो। यो स्टोरी चाहिँ त्यही 8-9 वर्ष पहिलाको हो। अनि स्कुल गएको बच्चा फर्केर आएन, नआइसकेपछि खोज्नुभयो, आफन्तसँग खोज्नुभयो, जति खोजी नभेटिएपछि उहाँ चाहिँ सात बाटोका म कहाँ आउनुभयो। आइसकेपछि ल सर मेरो त छोरी हरायो, 15 वर्षको छोरी 9 क्लासमा पढ्ने, स्कुल गएको फर्केर आएन भन्ने भयो। अनि हामीले निवेदन लियौँ, फोटो राखेर चाहिँ तलासमा निवेदन लियौँ। अनि मोबाइल छ भनेको मोबाइल छैन उसँग भन्ने भयो। अनि हामी स्कुलमा गयौँ, स्कुलमा खोज्यौँ, स्कुलमा उसको हाजिर कपीहरू हेऱ्यौँ, स्कुलमा हाजिर भएको देखियो। स्कुलबाट चाहिँ स्कुल बसमा चढेको पनि देखियो फर्किनलाई, घर फर्किनलाई सिसी क्यामेराबाट। थसीखेलनेर यहाँ जुन बस स्ट्यान्ड त्यहाँनिर झरेको पनि त्यहाँको सिसी क्यामेराबाट देखियो। झरेर ब्याग बोकेर घरतिर जाँदै गर्दाखेरि पनि देखियो। अनि अगाडिको एउटा सिसी क्यामेरा के देखियो भन्दाखेरि चाहिँ यसो हेऱ्यो, हेर्दाखेरि एउटा बाइकमा चाहिँ एकजना केटासँग पछाडि बसेर गएको देखियो। अनि त्यो फलो गर्दै त्यो सिसी क्यामेरा फलो गर्दै गर्दै गयो, जाँदाखेरि बाइक नम्बर पत्ता लगायो। बाइक नम्बर पत्ता लगाएपछि सातो बाटो अगाडि चाहिँ इमाडोलतिर छिर्ने बाटो लिएर पुगिसकेपछि त्यहाँ सिसी क्यामेरा थिएन त्यो ठाउँमा। अनि त्यहाँ कता गयो कता गयो अलमल्ल भयो। त्यसपछि बाइक नम्बरबाट हामीले फलोअप गऱ्यौँ, गरेको यातायातको रेकर्डमा के देखियो भन्दाखेरि बाइक नम्बर चाहिँ त्यसको रजिस्ट्रेसन अनुसार बाइक धनीलाई समातेर लिएर आयो। समातेर लिएर आएको बाइक धनीको बाइक चाहिँ एक महिना पहिला चोरी भएको चाहिँ बगीखाना उजुरी परेको छ। अर्कै मान्छे फेला पऱ्यो, सर मैले त चोरी भएको थियो बाइक पनि, बाइक चोरी भएको थियो भन्यो। अनि सबै हेर्दाखेरि उजुरी दिइसकेको चोरी भएको पनि देखियो, त्यसलाई पनि छोडियो। अनि अगाडि बढ, अनि त्यसपछि तपाईँको छोरीले कहिले फोन चलाउँथ्यो भनेर सोधेँ, फोन चलाउँथेन भन्यो, चलाउँथ्यो होला भन्यो। अनि आमाको मोबाइलबाट चाहिँ उसले कहिलेकाहीँ चाहिँ ऊ गेमहरू खेल्थ्यो भन्ने भयो। अनि हेरिसकेपछि आमाको मोबाइलको सिडिआरहरू मगाइयो। मगाइसकेपछि कल डिटेल मगाउँदाखेरि आमाले नचिनेको एक दुईवटा नम्बर भेटियो। एक दुईवटा नम्बर भेटिसकेपछि त्यो आमाको नम्बरबाट चाहिँ उसको त्यो को रहेछ भनेर खोज तलास गरियो। गर्दाखेरि त्यो मान्छेलाई पनि समातेर ल्यायो, त्यसको पनि सिम चोरी भएको रहेछ। गाह्रो छ त अनुसन्धान गर्न, कहाँ सहिलो छ र? उसको पनि मोबाइल हराएर सिम चोरेर अर्कैले युज गरेको रहेछ। त्यो पनि त्यत्तिकै भयो। भइसकेपछि अनि त्यसको कल डिटेलहरू हेऱ्यो, अनि त्यो मोबाइल स्विच अफ थियो, जुन जुन नम्बर थियो स्विच अफ थियो। अनि त्यो दिन चाहिँ अब हामीले यसो वाच गरिरहेको थियौँ, बेला बेला खोल्छ कि भनेर। अनि खोल्दाखेरि चाहिँ अनि उता के भन्छ लुबुको एरियामा साना गाउँ के छ, साना गाउँतिर एक्टिभ भएको देखिसकेपछि हामीले साना गाउँतिर जाने त्यो दिनको सिसी क्यामेरा हेर्दै जाँदाखेरि त्यो अगाडि गएको पनि देखियो। देखिसकेपछि त्यहाँनिर सर उ गर्दाखेरि पछि यति यति एरियाभित्र छ भनेपछि त्यति एरियालाई घेराबन्दी गरेर हामीले त्यहाँ चाहिँ खोज तलास चाहिँ गर्दाखेरि त्यो बाइक चाहिँ एउटा घरमा भेटियो। भेटिसकेपछि घरभित्र पस्यो, पसेपछि तल्लो फ्ल्याटमा, माथिल्लो फ्ल्याटमा घरबेटी चाहिँ बाहिर विदेश गएको रहेछ। तल्लो फ्ल्याटमा चाहिँ बस्ने एउटा केटाले त्यो नानीलाई नेकेड अवस्थामा हामीले रेप गरेर मर्न लागेको अवस्थामा केटीलाई उद्धार गरेर त्यहाँबाट उद्धार गरेर लिएर आयो। लिएर आइसकेपछि केटा पनि त्यहाँ पक्राउ पऱ्यो। पक्राउ गरेर लिएर आइसकेपछि भएको के रहेछ भन्दाखेरि त्यो केटाले चाहिँ त्यहाँ सधैँ दिनदिनै फलोअप गर्ने, त्यसलाई फलोअप गर्दा गर्दै केटीको नम्बर मेरो आमाको नम्बर भनेर दिएको रहेछ। आमाको नम्बर भनेर लिएर त्यसपछि त्यो आमासँग चाहिँ आमाको नम्बरबाट बेला बेला मौका पाएर फोन कुरा गर्ने, कुरा गर्दा गर्दै अनि म चाहिँ इन्जिनियरिङ पढ्दैछु भनेर भनेको छ केटाले। त्यसपछि त्यो केटीसँग नजिक हुँदै गयो, लगेपछि उसले मेरो कोठामा जाउँ भनेर बाइकमा राखेर लिएर गएर रेप गरेर त्यसरी गरेको भेटियो। यसरी मान्छेहरू बच्चाहरू यसरी रेप बलात्कारभित्र यसरी परिरहेका छन् कि यस्तो यस्तो चङ्गुल यस्तो छ, यति धेरै चाहिँ मान्छेहरूमाथि क्राइम भइरहेको छ। त्यही भएर यो साइबरलाई चाहिँ युज गर्ने, फोनलाई युज गर्ने, सोसियल मिडियालाई युज गर्ने कुराहरू एकदम धेरै ध्यान दिनुपर्ने स्थिति भएको छ अहिले। धेरै यसरी फँसिरहेका छन्। अर्को भएको के छ भन्दाखेरि तपाईँको सोझा साझा मान्छेहरूको लागि चाहिँ खाता खोल भनेर लगाउने, खाता खोल, तिम्रो खाता खोले बापत चाहिँ तिमीलाई महिनामा चाहिँ 5,000 10,000 रुपियाँ दिन्छु भनेर गाउँबाट आएको मान्छेहरूको नागरिकता दुरुपयोग गरेर खाताहरू खोल्न लगाउने, खाता खोलिसकेपछि त्यसको चाहिँ एटिएम कार्डहरू लिने, एटिएम कार्ड लिएर त्यसको चाहिँ पिनकोड पनि त्यो खाता खोल्न आउने मान्छेले लिएर जाने, लिएर गइसकेपछि त्यसलाई महिनामा 4-5 हजार 4-5 हजार पैसा दिइदिने र उसले क्राइम गरेको पैसा आदि त्यो खाता जम्मा गर्न आउने, उताबाट तानेर पैसा लिएर जाने, इन्डियातिर कहाँ बस्छ विदेशतिर कता लिएर जाने, यो सार्दै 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 उता पुर्याउने। सुरुमा पक्राउ पर्दाखेरि त्यो खातावाला मान्छे पक्राउ पर्छ पुलिसले। वाट्सएपमा कुरा गरेँ, ल खाता हालिदिएपछि नेपालको खाता छ भने ए कहाँ जान्छ मेरो खातामा हाल्नु भने मेरो खातामा हालिदियो, पक्राउ गरेर लिएर आयो। निम्सरो मान्छे, केही पनि पैसा नभएको मान्छे पक्राउ गरेर लिएर आयो, त्यसलाई मुद्दा चलाउनु पर्ने स्थिति भयो। यसरी मान्छेहरू, धेरै मान्छेहरू चाहिँ यसको चङ्गुल सिकारमा परिरहेको छ। धेरै निर्दोष मान्छेहरू फँसिरहेका छन्, पैसाको लोभमा, 5,000को लोभमा परेका मान्छेहरू फँसिरहेका छन्। त्यही भएर कसैलाई पनि तपाईँको खाता नम्बर, तपाईँको पिनकोड, तपाईँको चाहिँ पर्सनल डिटेल्सहरू, तपाईँको नागरिकता जहाँ पाए त्यहीँ छोड्ने, जो पाए त्यसलाई दिने त्यो काम चाहिँ नगर्नु होला। त्यो गऱ्यो भने धेरै मान्छेहरू फँसिरहेको अवस्था छ, धेरै फँसेका छन्। पुलिसले धेरै काम पनि गरिरहेको छ, तर काम गर्न नसक्ने अवस्थामा यति धेरै भएपछि त केस धेरै भएपछि त फलोअप गर्न टाइम लाग्छ। त्यो भएर हामी यसरी समस्यामा फँसिरहेको अवस्था छ। त्यो छ। अर्को चाहिँ तपाईँको यो साथीहरू बनाउँदाखेरि चाहिँ तपाईँको सोसियल मिडियामा साथीहरू बनाउँदा नचिनेको मान्छेहरू साथी बनाउँदाखेरि धेरै मान्छे डुबेका छन्। म पोखरामा बस्दाखेरि एउटा केस तपाईँलाई थोरै भन्छु, रमाइलो पनि हुन्छ यस्तो कुराहरू सुन्दाखेरि, भएकै केसहरू हो। अनि पोखरामा मुद्दा शाखामा म इन्सपेक्टर थिएँ त्यो बेलामा, पोखरा त्यही कति 65 66 सालतिर कति हो। त्यो बेलामा चाहिँ पोखरातिर फेरि ब्रिटिस लाउरेहरूको चाहिँ एकदम क्रेज छ क्या, ब्रिटिसको लाउरेहरूको क्रेज छ पोखरामा, त्यही फ्यामिलीहरू धेरै बस्छन् त्यहाँ। अनि त्यहाँनिर एउटा केटाले साजन गुरुङ भनेर फेसबुकमा प्रोफाइल बनाएर ब्रिटिस आर्मीको लुगा लगाएर गन, ब्रिटिस आर्मीको गन बोकेर एउटा फेसबुकमा प्रोफाइल क्रिएसन गर्यो। गरिसकेपछि उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यहाँको आउनुहोस् आउनुहोस् बसौँ, फेसबुकमा एकाउन्ट क्रिएसन गर्यो र सबै 11 र 12 पढ्ने केटीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठायो, विभिन्न लाउरेको श्रीमतीहरूलाई पनि फ्रेन्ड रिक्वेस्ट पठायो। साजन गुरुङ फ्रम ब्रिटेन, ब्रिटेनमा छ, त्यहाँ चाहिँ ब्रिटिस आर्मी हो। त्यसपछि ऊ अहिले ब्रिटिसमा जागिर खाइरहेछ, के अरे उतै बेलायतमा छ भन्ने हिसाबले हाल्यो, पोस्ट गर्यो। गरिसकेपछि ओहो ब्रिटिस लाउरेको पोस्ट आयो भने यसो हेऱ्यो हेऱ्यो युनिफर्म लगाएको राम्रो केटो फोटो हालेको होइन। भइसकेपछि चाहिँ त्यो केटीहरूले फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्यो, सबैले साथी बनायो। ट्याक्क चाहिँ उसले चाहिँ त्यसपछि उसमा कुरा गर्न थाल्यो, के अरे अडियो कल गर्न थाल्यो, केमा फेसबुकमा अडियो कल गर्न थालेपछि अनि त्यसपछि त्यसको केही महिनापछि उसले म 3 महिनाको छुट्टीमा नेपाल आउँदैछु भनेर पोस्ट गर्यो। एउटा 3 महिनाको छुट्टीमा नेपाल आउँदैछु भनेर पोस्ट गर्यो। गरिसकेपछि अनि त्यसपछि सबै फोन गर्न थाले, नेपाल आएपछि मलाई भेट्नुपर्छ मलाई भन्ने भयो। त्यो केटीलाई त के थाहा, ऊ मात्रै छु भन्ने लाग्यो होला। कम्तीमा 9-10 जना केटीहरूले उसलाई फोन गरेर नेपाल आएपछि भेट्ने टाइम मिलायो। त्यसले चाहिँ ट्याक्क टाइम मिलाएर 3 तारिक एउटालाई, 7 तारिक एउटालाई, 15 तारिक एउटालाई तारिक दिएर भेट्ने ठाउँ र त्यो एरिया फरक पारेर उसले सेड्युल बनायो। बनाइसकेपछि कसैलाई पोखराको कुनै होटलमा, कसैलाई कोही कोही लजमा, कोही कहीँ भेट्ने भएर टाइम लिएर करिब करिब 7-8 जना मान्छेलाई चाहिँ बोलाउने, होटलमा बोलाउने, बाहिर छैन भने म ब्रिटिसबाट आएको, म पैसा साट्न भ्याएँ, तपाईँले खुद्रा ल्याउनु भएको छ भन्ने पैसा लिने, तिम्रो अहिले यो बेचेर पैसा निकाल न पछि म डलर साटेर दिउँला भन्ने गर्ने, धेरैको लुट्यो पनि र करिब करिब 7-8 जनालाई रेप गर्यो फरक फरक ठाउँमा। त्यही साजन गुरुङले रेप गरिसकेपछि एक वान टच गरेपछि ऊ भाग्ने, अनि एकचोटि भेट्ने, त्यही बेला रेप पनि गर्ने लुट्ने पनि। र दोस्रो पटकदेखि चाहिँ मलाई फुर्सद छैन, म बाहिर पछि भेट्छु भनेर सबैलाई त्यसरी चाहिँ ब्याक हुने गर्दा गर्दा 8 जना मान्छेले म साजन गुरुङबाट रेप भएँ, म लुटिएँ भनेर जाहेरी जिल्ला प्रहरी कार्यालयमा आयो। यसो हेऱ्यो, यो पल्टाउँदा साजन गुरुङ, ऊ हेर्दा साजन गुरुङ, फरक फरक ठाउँबाट चाहिँ रेप गरेको छ होइन। अनि भइसकेपछि अब यो साजन गुरुङ हुने को भनेर प्रोफाइलमा खोज्दै जाँदाखेरि जो जसलाई रेप गरेको त्यही त्यही मात्रै साथी छ उसको, एउटाले अर्कोलाई चिन्दैन होइन। भइसकेपछि अब यसलाई अब फोन नम्बर पनि छैन, उही उसको कल गरिरहेको छ, अडियो कल गरिरहेको छ। अनि भइसकेपछि अब हामीलाई अलिक चुनौती भयो, त्यत्रो चाहिँ अपराध भइसकेपछि अनि हामीले त्यसलाई फेसबुकमा हेर्दाखेरि 2 जना मान्छेको चाहिँ फ्रेन्ड रिक्वेस्ट चाहिँ पेन्डिङ देखियो। पेन्डिङ हुन्छ नि, उसले पठाएको तर उता एक्सेप्ट नभएको, त्यस्तो देखिसकेपछि को कोलाई पठाएर रहेछ भनेर खोज्यौँ हामीले। खोजिसकेपछि अमर सिंह चोकको एकजना गुरुङ नानीलाई नै फ्रेन्ड रिक्वेस्ट पठाएको। पहिला हामी त्यो केटीलाई खोज्यौँ, केटीलाई खोजेर उसको फ्रेन्ड रिक्वेस्ट चट्ट एक्सेप्ट गर्यो होइन। एक्सेप्ट गरिसकेपछि अनि त्यसपछि ओहो तपाईँले पहिलेदेखि पठाउनु भएको छ, मैले चाहिँ ढिलो भयो म भनेर कुरा गर्न थाल्यौँ। केटी बनेर कुरा गर्न थालिसकेपछि अनि त्यसपछि तिम्रो फोटो पठाऊ भन्यो, त्यही केटीको फोटोहरू पठाउनु लाग्यो। त्यो केटीलाई नि ऊ लगाएर गरिसकेपछि यसले भेट्ने टाइम चाहिँ मिलाऊ, म त होइन, म फर्किने बेला भइसक्यो, म भेट्न अहिले मिल्दैन, अर्को छुट्टी आउँदाखेरि भेटौँ होला भन्यो उसले। होइन भेट न भेट होइन, म त काठमाडौँ आइसकेपछि एयरपोर्टमा आइसकेपछि म त अब विदेश उड्ने हो भने। अनि यही मेरो पनि सर्टिफिकेट हराएको छ, मैले काठमाडौँ आउनु छ, त्यसलाई भेट्छु नि एकछिन भयो भने भनेपछि एयरपोर्ट अगाडिको एउटा होटलमा भेट्न बोलायो मलाई। चाहिँ पोखराबाट एउटा महिला प्रहरी, यस्तो यस्तो जुन केटी, केटीको आमा र एकजना गएर चारजना पोखराबाट आएर त्यहाँदेखि एयरपोर्टको तिमी यति नम्बर कोठामा गएर बस, म आउँछु भनेर भन्यो। त्यो केटीलाई एक्लै पठाइदिउँ। केटीलाई पठाउनुभन्दा पहिले 1 घन्टा 2 घन्टा पहिले हामी गएर त्यहाँ बसिसकेका थियौँ। अनि केटी गएर त्यहाँ बसी अनि सबैतिर वाच गरेर आउँदो रहेछ, एक्लै आयो भनेर देखेपछि एक्लै गयो। कोठा छिरेपछि हामी त्यहीँ पक्राउ गरेर त्यसलाई लिएर गयौँ। लिएर पोखरा लिएर जाँदाखेरि सबैलाई देखायो, यही यो केटा भनेको त्यो चाहिँ साधन ग्रुपमा भएर समथिङ के धनबहादुर विश्वकर्मा भन्ने केटा रहेछ। त्यो काठमाडौँबाट स्याङ्जा चढ्ने नाइट बसको चाहिँ पैसा उठाउने हुन्छ नि कन्ट्र्याक्टर, त्यो मान्छे रहेछ। ल यसरी मान्छेले स्क्याम गरेर यसरी मान्छे फसाइरहेका छन्। धेरै मान्छे शिकार भएको छन् साइबरबाट, धेरै मान्छे लुटिएका छन् साइबरबाट, धेरै मान्छे रेप भएका छन् साइबरबाट। त्यही भएर यो साइबरमा एकदम धेरै विचार गर्नुपर्ने स्थिति छ अहिले। सानो मान्छेको त के कुरा गर्ने, यहाँ ठुलै मान्छे। म चाहिँ बाह्रतिर बस्दाखेरि एकजना मान्यजी चाहिँ दौडेर आउनुभयो म कहाँ, म देशु थिएँ, देश साहब, देश साहब म त बर्बाद भएँ, म त आत्महत्या गर्नुपर्ने भयो भन्दै आउनुभयो। संसद हुनुहुन्थ्यो। अनि त्यसपछि आइसकेपछि के भयो भनेर भन्नुभयो। भइसकेपछि होइन मलाई त यस्तो भयो, एकजना केटीले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, कुरा हुँदै गयो। पछि चाहिँ के भयो त, भिडियो कल हुन थाल्यो। भिडियो कल हुन थालेपछि म तिम्रो चाहिँ यसरी तिम्रो कस्तो राम्रो तिम्रो जिम सिम गर्छौ मान्यजी भनेर भने, अँ गर्छु म, तिम्रो शरीर खोलेर देखाऊ भन्यो। ऊ पनि उत्तेजित भयो बिचरा, शरीर खोलेर देखायो, तिम्रो पनि शरीर हेर्छु भने उसले पनि देखायो। हुँदा हुँदै रेकर्डिङ भयो। त्यो रेकर्डिङ भएपछि त्यसको केही समयपछि मान्यजी मलाई 5 लाख रुपियाँ चाहियो, बिजनेस गर्न लागेको अलिकति समस्या पऱ्यो भने मान्यजीले 5 लाख रुपियाँ पठाइदिए, ठिकै छ। अनि त्यस्तै गर्दा गर्दै पछि चाहिँ अनि उसले चाहिँ 25 लाख 30 लाख रुपियाँ माग्न थाले। दिएनौ भने तिम्रो यो भिडियो भएर उसलाई पठाइदिनु भिडियो, यो भिडियो युट्युबमा पोस्ट हुन्छ भनेर त्यसरी बार्गेनिङ गरेको र मान्यजी केही सिप नलागेपछि पुलिसको शरण आएको देखियो। अन्त हामीले धेरै मिहिनेत गरेर त्यसलाई पनि लिएर आयौँ, उतिर मुद्दा चलायौँ विश्वासघाततिर, अपराधी लाभतिर। यस्तो यस्तो केसहरू धेरै केसहरू चाहिँ हुने गरेको छ। त्यही भएर साइबर चलाउँदाखेरि छोराछोरीले चलाओस् कि बाबाआमाले चलाओस् अथवा तन्देरी तरुनीले चलाओस् अथवा जोसुकैले चलाओस्, साइबर चलाओ धेरै विचार गर्नुपर्ने कुराहरू छ। साइबरबाट कहिले आफू शिकार भइन्छ, कहिले आफू अपराधी भइन्छ। अपराधी भयो भने जेल जानुपर्छ, शिकार भयो भने पीडा भोग्नुपर्छ। त्यही भएर शिकार पनि नहुने र जेल पनि नजाने गरी चाहिँ हामीले साइबर चलाउनुपर्छ। साइबर अनुशासन भन्छ नि, साइबर अनुशासन चाहिँ पालना गर्नुपर्छ। एकदम धेरै देखिएको चाहिँ अहिले स्क्यामहरू, अनलाइन गेमहरू, अनलाइन स्क्यामिङ गर्ने, पैसाबाट थुतेर लिएर जाने, थेफ्ट गर्ने, साइबर थेफ्टहरू, त्यसपछि चाहिँ फेक आइडीहरू बनाएर चाहिँ लुटपाटहरू, यस्तै बार्गेनिङहरू, धेरै केसबाट मान्छे बर्बादहरू भइरहेका छन्। मैले अहिले लागु औषधको कुरा गरेको थिएँ, अब अहिले साइबरको कुरा गरेँ। यो सबै केसहरू चाहिँ एकदम धेरै चाहिँ पेनफुल छन्। यसले हामीलाई धेरै शिकार बनाइरहेको छ। हाम्रा भाइ बहिनीहरू, हाम्रा बच्चाहरू पनि भोलि यसका शिकार होला। त्यो भएर हामी अभिभावकको जिम्मेवारी, हामी त्यो सम्बन्धमा राम्रोसँग बुझ्नुपर्ने स्थिति छ, धेरै विचार गर्नुपर्ने स्थिति छ। यो हिसाबले गर्दाखेरि चाहिँ मैले अपराधको कुराहरू गरेँ। अपराध यी चाहिँ अलि धेरै भएका अपराधहरू भए। अर्को अहिले के देखिरहेछ भन्दाखेरि यो रेप छ नि, रेप चाहिँ कहिलेकाहीँ बार्गेनिङ भइरहेछ। रेप पहिला सुरुमा चाहिँ सहमतिबाट चाहिँ शारीरिक सम्पर्क गरेर पछि चाहिँ जबरजस्ती मुद्दाहरू आउने एउटा चाहिँ यो भइरहेछ। अर्को चाहिँ के भइरहेछ भने हामीले एउटा के सोच्नुपर्छ भने अब हामी त आफ्नो बच्चाहरूलाई सबै राम्रो होला भन्ने बुझ्छौँ नि त। आफ्नो बच्चा आफ्नो ऊ राम्रो होला भने चाहिँ आफ्नै भाइ भारदारबाट, आफ्नै बाउबाट छोरीहरू, आफ्नै दाईबाट बहिनीहरू रेप भइरहेको अवस्था छ। हामीकै यहीँ रेपका केसहरू आइरहेको छ।
के अरे दिदी र भाइ एउटै बेडमा बसेर युट्युब हेर्दै थिए। अहिले हामीसँग आएको केसहरू एउटै बेडमा बसेर युट्युब हेर्दै थिए, बाबुआमा घर नभए बेला त्यो युट्युब हेर्दा हेर्दै भाइले दिदीलाई बलात्कार गरेको छ। पेट बोकेर आएको छ नि, मेरो बाउको पेट हो भनेको छ। त्यो भएर यस्तो यस्तो किसिमको सिचुएसन क्रिएसन हुनै नदिने स्थितिले अलिकति हामीले सिकाउनुपर्छ। त्यहाँ त सबै बर्बाद भयो नि, परिवारै बर्बाद भयो नि। बाउ जेल जाने भयो, छोरीको इज्जत जाने भयो, प्रतिष्ठा जाने भयो, दाइ भाइ जेल जाने भयो, दिदीको इज्जत प्रतिष्ठा जाने भयो, तहस नहस हुने भयो परिवार। यो हिसाबले यस्तो धेरै यो यौनिक अपराधहरू यदि धेरै बढिरहेका छन् कि यसलाई अलि हामीले कन्ट्रोल गर्नुपर्ने स्थिति छ। छोरा छ भने जोगाउन गाह्रो छ, छोरी छ भने पनि झन् जोगाउन गाह्रो भएको छ। धेरै ठुलो अपराधहरू भइरहेका छन्। त्यो भएर यो शरीरको मान्छेको प्रतिष्ठासँग, इज्जतसँग जोडिएका, अस्मितासँग जोडिएका, मान्छेको चाहिँ भावनासँग जोडिएका, शरीरसँग जोडिएका अपराधहरू पनि धेरै भइरहेका छन्। यसमा हामी सचेत हुनु जरुरी छ। यसले बर्बाद गर्छ, समाजलाई बर्बाद गर्छ, त्यसपछि राष्ट्रलाई बर्बाद गर्छ, बच्चाको भविष्यलाई बर्बाद गर्छ। हामीले यो कुराहरू धेरै ध्यान दिनुपर्ने कुरा छ। अभिभावकले यसलाई धेरै ध्यान दिनुपर्छ। कहिलेकाहीँ आफै त्यहीँ छौ भने पनि अलिकति त्यस्तो असहज परिस्थिति भयो चटक्क बाहिर निस्किनुपर्छ, त्योबाट भाग्नुपर्छ। काहीँ त्यस्तो लाग्यो भने तिनीहरूलाई छुट्याइदिनुपर्छ, चट्टभित्र छिरेर अरू त्यसलाई वातावरण अर्कै बनाइदिनुपर्छ। मान्छे यो गोरो हुन्छ। त्यो हिसाबले त्यस्तो कुराहरूमा धेरै ध्यान दिनुपर्ने स्थितिहरू आएको छ, त्यसलाई पनि विचार गर्नुपर्ने छ। अर्को आत्महत्याको कुराहरू छ नि, आत्महत्या भन्ने कुरा पनि अहिले एकदम देखिरहेछ। आत्महत्या संसारमा धेरै आत्महत्या गर्ने देशहरूको सूचीमा नेपाल पनि के अरे 71 72तिर पर्छ। धेरै नै आत्महत्या नेपालमा पनि हुने गरेको छ। आत्महत्या भनेको एकछिनमा उठेको आवेगले हुन्छ आत्महत्या। आत्महत्या भनेको कोही कोहीले चाहिँ दीर्घकालीन रूपमा प्लानिङ गरेर पनि आत्महत्या गरेको पनि देखिन्छ। किन भन्दा त्यो आत्महत्या गर्दै गर्दाखेरि म पसल जान्छु, त्यहाँ पोइजन किन्छु, यो पोइजन ल्याएर फलान ठाउँ गएर खान्छु, यस्तो गर्छु, यो हुन्छ नि, योजनाबद्ध हिसाबले चाहिँ पहिले योजना बनाएर आत्महत्या गरेर आउँछ। अर्को चाहिँ के हुन्छ भने आकस्मिक उतिखेर आउने चाहिँ आत्महत्याको उयोहरू हुन्छ। हामीले आकस्मिक आउने आत्महत्या रोक्नको लागि त्यस्तो वातावरण सिर्जना हुनै दिनु हुँदैन। घरमा हुक राखेर राखिदिनु भयो, कहाँ झुन्डिने भएर सोच्दै सोच्दै 2-3 मिनट बित्छ नि त, त्यो बितिन्जेलसम्म उसले त्यो चेन्ज भइसकेको हुन्छ। हुकहरू, त्यस्तो हाम फाल्ने ठाउँहरू, त्यस्तो चिजहरू राख्नु। विदेशतिर त के गरेर थाहा छ, पुलमा त बार हालिदिएछ नहाम फालोस् भनेर, भिरमा जान नमिल्ने गरी चाहिँ बार लगाइदिएछ, त्यहाँ हाम फाल्न नजाओस् भनेर। हामी त्यस्तो व्यवस्था छैन। त्यो हिसाबले हामीले आत्महत्या रोक्नलाई चाहिँ अलिकति चाहिँ हेर्नुपर्छ। कोही मान्छे चाहिँ आत्महत्या गर्ने मान्छेहरूको धेरै चिज बिहेभियर चेन्ज भएर आएको हुन्छ। उनीहरू कहिलेकाहीँ चाहिँ डिप्रेसनमा गएको जस्तो हुन्छ, कहिलेकाहीँ म बाँच्दिनँ के अरे, मर्छु के अरे भनेर हुन्छ। त्यस्तो भन्यो त्यसलाई चाँडै नै त्यसलाई रिकभर गर्ने, समाजमा ल्याउने, घुलमिल गराउने, मनोरञ्जनतिर लिएर जाने, त्यसपछि त्यसलाई अलिक मोटिभेसन गर्ने, त्यो कुराहरू हामीले गऱ्यो भने आत्महत्या रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, रोक्नै नसके पनि। त्यसलाई चाहिँ धेरै चाहिँ विचार गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई सिकाउनुपर्छ। एकचोटि फेल भयो भने अर्कोचोटि पास भइन्छ, फेलै भए पढ्नै सकेन भने बाँचिन्छ। धेरै बच्चाहरू चाहिँ के यो चाहिँ अहिले ब्रेकअप सेकअप भएर दुनियाँ गरेर मर्ने गरेका छन्। त्योभन्दा राम्रो केटा तेरो लागि तयार छ भनेर सिकाइदिनुपर्छ। यस्तो कुराहरू चाहिँ हामीले अलिकति समाजको रोलहरू हामीले गरिदियो भने आत्महत्याको कुराहरूलाई पनि रोक्न सकिन्छ। त्यसलाई पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो अपराधको कुराहरू मैले गरेँ। अब अपराध किन हुन्छन् त, अपराधहरू किन भइराखेका छन् त भन्ने कुराहरू पनि अलिकति जाँदाखेरि अब हाम्रो सबभन्दा ठुलो चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ गाउँ पहाडतिर अनि त्यसपछि तराईतिर हेर्दाखेरि गरिबी बेरोजगारीको कारणले धेरै अपराधहरू भइराखेका छन्। चोरी अपराधहरू चाहिँ खानै नपाएर मान्छेले चोर्ने त हो नि, केही पनि व्यवस्था नभएपछि मजबुरी दुईवटा छ चोरहरू, एउटा चाहिँ खानको लागि बाँच्नको लागि चोर्ने, अर्को चाहिँ धनी हुनको लागि चोर्ने। त्यो धनी हुनको लागि चोर्ने चोरहरू चाहिँ धेरै गाह्रो विषय छ, रोक्नु धेरै गाह्रो छ। तर बाँच्नको लागि चोर्ने अपराधहरू चाहिँ धेरै चाहिँ भइरहेका छन्। त्यसको लागि हामीले गरिबी र बेरोजगारी चाहिँ अलिकति घटाउन सक्यो भने त्यो अपराधहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ। हामीसँग चाहिँ अलिक प्रतिशोधको भावनाहरू छन् नि त, के भन्छ हामी एकदमै इगोइस्टिक छौँ हामीहरू। कसैले आफूलाई हार्म गर्यो भने यस डेम केयर भएर हिँड्यो भने त्यसले कुनै पनि अपराधहरू हुँदैन। हामी चाहिँ अलिकति त्यसलाई सुपर इगो राखेर गऱ्यो भने त्यसले तैँले मलाई यस्तो गरिस् पक्तलाई भनेर काहीँ दिमागमा राखेर बस्यो भने अपराधहरू हुने गरिरहेको छ। त्यस्तो प्रतिशोधको कारणले पनि अपराधहरू हुने गरिरहेको छ। मैले अहिले पनि भने शिक्षाको कमी, त्यसपछि लागु औषध मदिरा सेवनहरू पनि अपराधका कारणहरू हुन्छन्।
परिवारभित्रका समस्याहरू पनि अपराधका कारणहरू हुन्छन्। त्यसपछि कानुनी के अरे कानुनको ज्ञान पनि नभएको कारणले पनि धेरै अपराधहरू हुन्छन्। मान्छेलाई थाहा नै छैन यो गरिने अपराध हुन्छ है भन्ने पनि थाहा छैन। त्यस्तो कुराहरू पनि जान्न जरुरी छ। र अर्को चाहिँ हाम्रो प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाहरू पनि अपराधको प्रमुख कारणहरूमा परेका हुन्छन्। अब यो साथीभाइको सङ्गतिहरूले गर्दाखेरि कस्तो मान्छेको सङ्गत गरेको छ, कस्तो समाजमा बसेको छ, उसका साथीभाइ कस्ता छन्, त्यसले पनि मान्छेलाई अपराध गर्नलाई उस्काउने र अपराध नगर्नको लागि चाहिँ सिकाउने पनि गर्छ। त्यो कुराहरू पनि धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। यो हाम्रो सोसियल असमानताहरू, हाम्रो समाज चाहिँ के छ भने कोही चाहिँ एकदमै धेरै धनी, एकदम गरिब छ। त्यो गरिबले धनीको देखा के अरे गरेर लिएर पनि कहिलेकाहीँ त्यो अपराधहरू गरिरहेका छन्, त्यो कुराहरू पनि भइरहेका छन्। अनि आर्थिक अभावहरू, आयहरूमा असमानता, अनि चाहिँ अवैध आम्दानीप्रति चाहिँ मान्छेले मिहिनेत गरेर कमाउने होइन कि चाँडै चाहिँ अपराध गरेर चाँडै सम्पत्ति कमाउनुतिर लागिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि नै अपराध बढेको कुराहरू छन्। अनि अब अपराधको प्रभाव के छ त समाजमा भन्ने छ नि। अहिले सम्पत्ति शुद्धिकरण भन्ने अपराधहरू आइरहेको छ नि। सम्पत्ति अपराध गरेर कमाएको पैसा, अपराध गरेर कमाएको पैसा चाहिँलाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ। अहिले हामीले हरेक केसमा लागु औषधको मान्छे समात्यो भने त्यसको सम्पत्ति कति छ भनेर हेर्छौँ। अनि त्यस्तो सम्पत्ति अलि ऊ देखियो भने त्यसलाई चाहिँ हामी उसमा के अरे सम्पत्ति शुद्धिकरणमा लिएर जान्छौँ। योभन्दा पहिलाका अपराधहरू नै उसले लागु औषध बेचेर कमाएको छ भनेर लिएर जान्छ। त्यस्तो हुन्छ। ट्याक्स छलीको केसहरू लिएर जाँदाखेरि ट्याक्स छलेर धेरै पैसाहरू कमाएको देखियो भने सम्पत्ति शुद्धिकरण त्यतातिर गराएको मुद्दा चल्छ। अहिले चाहिँ एउटा अपराधसँग अर्को अपराध अनुसन्धान गरिरहेको अवस्था छ हामीहरूले। त्यो हिसाबले पनि गरिराखेका छौँ। यो कुराहरू पनि भने के गर्न सकिन्छ त अपराध नियन्त्रण गर्नलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब अलिकति त्यो विषयवस्तुमा भएको भएर सबभन्दा पहिला त शिक्षाको विकास गर्नु पर्यो, मान्छेहरूलाई रोजगारीको उ गर्नु पर्यो, गरिबी हटाउनु पर्यो, प्राकृतिक स्रोत र साधनको समानुपातिक वितरणहरू गर्नु पर्यो, आदि इत्यादि कुराहरू चाहिँ छन् यसमा चाहिँ यो भइहाल्यो। अब हामी यति धेरै मान्छे जम्मा भएको छौँ। अब हामीहरू धेरै मान्छेसँग जोडिएका छौँ। जोडिएको कारणले गर्दाखेरि हामीहरू चाहिँ हामीले कतिपय सूचनाहरू हामीले आफै लुकाइदिइरहेका हुन्छौँ। पाएका सूचनाहरू सेयर गरिदिने, छिमेकीलाई भनिदिने, समाजको अग्रणी भएको उसलाई भनिदिने, पत्रकारलाई भनिदिने, पुलिसलाई खबर गरिदिने, त्यसपछि त्यो सूचनाहरू चाहिँ रिले गरिदियो भने अपराधहरू रोक्न सकिन्छ। मान्छेले कसैले हतियार बोकेर देखेको हिँडेको देख्यो भने यसले मलाई केही पनि गरेको छैन के अरे भनेर छोडिदियो भने त्यो हतियारले भोलि कतिजना मान्छे मर्छन् थाहा हुँदैन नि त। त्यही भएर हामीले हतियार बोकेर हिँडेको छ, त्यसको अगाडि फोन नगरे पनि अलि साइडमा गएर ल प्रहरी यस्तो यस्तो लुगा लगाएको मान्छे यो मान्छेले हतियार बोकेको मैले देखेँ, यो हतियार चाहिँ तपाईँले चेक गरिदिनु होला, प्रहरीलाई 100मा फोन गरेर भनिदियो भने पनि त्यो मान्छे चेक जाँच हुन्छ, टाइममा समातिन्छ, हतियार कन्ट्रोल हुन्छ, त्यसपछि अब एउटा अपराध रोक्छ नि त। त्यो हिसाबले गर्न सकिन्छ। लागु औषध बोकेर गएको मान्छेहरू शङ्का लाग्यो भने त्यसलाई खबर गरिदियो भने त्यो बिक्री वितरण हुन रोकिन्छ, मान्छेले खान रोकिन्छ, त्योबाट अन्य अपराधहरू हुन रोकिन्छ। त्यो कुराहरू पनि तपाईँले हामीले खबर गरिदियो भने नागरिकको उत्तरदायित्व पुरा हुन्छ। हामी नागरिक, एउटा असल नागरिकको चाहिँ दायित्व के छ भन्ने कुरा पनि बुझ्नुपर्छ। हामीले समाजमा आफूले अपराध नगर्ने र अरूलाई पनि अपराध हुन गर्न नदिने वातावरण हामीले सिर्जना गर्नुपर्छ।